र विभिन्न उसबाट निकायबाट पाल्नुभएका उच्च पदस्थ पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, नेपाल सरकार मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिकीकरण गर्ने क्रममा म सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत गर्दछु। र अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता माननीय रेखा शर्माज्यूलाई मन्त्रिपरिषदको बैठकको 2080 पुस 25 गतेको निर्णय सार्वजनिक गर्न अनुरोध गर्दछु। साथै पत्रकार साथीहरूलाई यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता एवं पुरातत्व विभागका महानिर्देशकज्यू समेतको चाहिँ आज उपस्थित रहेको जानकारी पनि म गराउँदछु। धन्यवाद।
धन्यवाद। आजको यो मन्त्रिपरिषदका निर्णयहरू सार्वजनिकरण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रालयका सबै सहसचिवज्यूहरू, विभिन्न निकायका प्रमुख साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, खास गरेर हिजो हाम्रो मन्त्रिपरिषदको बैठकको भएको हिजो 24 गते, आज 25 गते सार्वजनिकरण गर्ने 24 गतेको बैठकको निर्णय म तपाईँहरूको बिचमा राख्न जाँदैछु। सबभन्दा पहिले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा मौजदात रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा 2 अरब रुपियाँ उपलब्ध गराउने भन्ने छ। यो खास गरेर भूकम्पबाट प्रभावित जिल्लाको त्यहाँको कामको लागि यो रकम उपलब्ध गराइएको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयकै अर्को प्रस्तावमा राष्ट्रिय विकास परिषदमा नेपाल सरकारबाट मनोनयन हुने विभिन्न जिल्ला समन्वय समिति, स्थानीय तह, विभिन्न निकायका पदाधिकारीहरू, व्यक्तिहरू मध्येबाट 25 जना सदस्यहरू मनोनयन गर्ने भन्ने निर्णय भएको छ। त्यो हिजो पनि सार्वजनिक भइ नै सकेको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा सशस्त्र प्रहरी बल नेपालको श्रेणीविहीन पदमा स्तरवृद्धि कायम भएका श्रेणीविहीन प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर, चतुर्थ स्तर र पाँचौं स्तर पदको सुरु तलबमान, ग्रेड सङ्ख्या र ग्रेड दर स्वीकृत गर्ने भन्ने पनि यो निर्णय भएको छ। यो अलि असमानता रहेछ, यसलाई सबै नेपाल सरकारका सबै कर्मचारीहरूको समान स्तर वृद्धि हुनुपर्छ भन्ने मान्यताका आधारमा यो निर्णय भएको हो। र अर्थ मन्त्रालयकै अर्को पनि प्रस्ताव छ, भारतको गुजरातमा हुने 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिट 2024 मा भाग लिन पुस 24 देखि 27 सम्म मान्य अर्थमन्त्रीलाई त्यो कार्यक्रममा भाग लिनको लागि स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 2080 पुस 27-28 मा काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सचिव सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठकका लागि सहसचिवको नेतृत्वमा वार्ता टोली र कार्यसूची एजेन्डा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। उद्योग मन्त्रालयकै अर्को प्रस्तावमा यही 2080 पुस 25 गते हुन लागेको virtual meeting of LDCs trade मिनिस्टर्समा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डलको नेपालको तर्फबाट सहभागिता जनाउने यो भर्चुअल मिटिङमा भन्ने निर्णय भएको छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा गोदक सोयाक 132 केभी प्रसारण लाइन आयोजनाको इलाम जिल्ला इलाम नगरपालिका वार्ड नम्बर 9, 10 र 11 मा निर्माणाधीन प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर गरी जम्मा 18 मिटर अधिकार क्षेत्र राइट अफ वे रोभित्र पर्ने निजी जग्गा र सोभित्र रहेका अन्य संरचनाहरूको क्षतिपूर्ति निर्धारण गर्न अध्यक्ष र विशेषज्ञ सदस्य तोक्ने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै अर्को प्रस्ताव छ, ताप्लेजुङ जिल्लाको मौवा खोला तथा आठराई त्रिवेणी गाउँपालिका र पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिकामा निर्माणाधीन प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर अधिकार क्षेत्र राइट अफ वे रोभित्र पर्ने निजी जग्गा र सोभित्र रहेका अन्य संरचनाको क्षतिपूर्ति निर्धारण गर्न अध्यक्ष र विशेषज्ञ सदस्य तोक्ने भन्ने निर्णय भएको छ।
र त्यसै गरेर ऊर्जा मन्त्रालयकै प्रस्तावमा डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुलको सम्बन्धमा देखा परेको समस्याको छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री गिरीश चन्द्र लालको संयोजकत्वमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सदस्य रहने गरी एक समिति गठन गर्ने भन्ने निर्णय भएको छ। समितिले प्रतिवेदन पेश गरी निर्णय नहुन्जेलसम्मको लागि उक्त विषयको कारण विद्युत लाइन काटिएका उद्योगहरूमा लाइन जडान गर्न निर्देशन दिने भन्ने पनि निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071को दफा 42 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्वत 2081 साल असार मसान्तसम्म थप गर्न, यसैसाथ संलग्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर बुँदा नम्बर खमा बुँदा नम्बर 1 बमोजिम जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071को दफा 42को उपदफा 2 बमोजिम सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने पनि भन्ने भएको छ। यो संसदमा स्वीकृतिको लागि पेश गर्नुपर्ने हुँदो रहेछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा आयोगको सिफारिसमा राजपत्राङ्कित विशिष्ट श्रेणीका न्याय परिषदका सचिव श्री देवेन्द्र राज ढकाललाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा नियुक्ति गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्ताव पनि छ। न्याय सेवा आयोगको सिफारिसमा सर्वोच्च अदालतमा कार्यरत नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहरजिस्ट्रार श्री विमल पौडेललाई नेपाल न्याय सेवाको राजपत्राङ्कित श्रेणी विशिष्ट श्रेणीको सर्वोच्च अदालतको रजिस्ट्रार पदमा बढुवा नियुक्ति गरी पदस्थापन गर्ने भन्ने भएको छ। र कानुन मन्त्रालयकै पनि अर्को प्रस्ताव छ। नेपाल न्याय सेवा न्याय समूहका 5 जना राजपत्राङ्कित प्रथम श्रेणीका देहायका अधिकृतलाई सरुवा गर्ने भन्ने भएको छ। यो नाम अहिले यहाँ अहिले प्रस्तुत छैन। र कानुन मन्त्रालयको अर्को प्रस्तावमा राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका मान्य न्यायाधीश श्री टङ्का प्रसाद गुरुङलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी नियमावली 2072को नियम 65को उपनियम 2 बमोजिम सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर किशोर प्रधानको मिति 2080 10/22 देखि लागू हुने गरी एक वर्ष पदावधि थप गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा युगाण्डाको राजधानी कम्पालामा यही 5-6 माघ 2080 सम्म आयोजना हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलन तथा सो अघि 3 र 4 माघ 2080 मा हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्रीस्तरीय बैठकमा माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा र 1-2 माघ 2080 मा हुने उच्च पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डलको गठन गर्ने भन्ने भएको छ। प्रधानमन्त्रीदेखि परराष्ट्र सचिवसम्मको नेतृत्वको यो टोली हुनेछ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा तानसेन नगरपालिका वार्ड नम्बर 1 भुसाल डाँडामा प्रस्तावित ढल तथा फोहोर पानी प्रशोधन तथा व्यवस्थापनको लागि ध्रुवघाट सामुदायिक वनको रुख नभएको 1017.47 वर्ग मिटर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा हेवा ए साना जलविद्युत आयोजना निर्माणको लागि पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 7 र 8 मा रहेको राष्ट्रिय वनको 1.47 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 275 वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वनकै अर्को प्रस्ताव छ। कैलाली जिल्ला स्थित लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 र मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 मा रहेको चिसापानी मङ्गलसेन 16 किलोमिटर सडक खण्डको स्तरोन्नतिको लागि राष्ट्रिय वनको 8.92 हेक्टर जग्गा प्रयोग गर्न र सो जग्गामा रहेका विभिन्न प्रजातिका 472वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर वन मन्त्रालयकै अर्को प्रस्ताव छ। सुर्खेत जिल्ला स्थित चौकुने मायाताल लगाम बजार 28 किलोमिटर सडक खण्डको स्तरोन्नतिको लागि चौकुने गाउँपालिका वार्ड नम्बर 2, 3, 4 र 5 अन्तर्गत रहेको राष्ट्रिय वनको 27.76 हेक्टर जग्गा प्रयोग गर्न दिन र सो जग्गामा रहेका विभिन्न प्रजातिका 1884वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 3 को उपदफा 4 बमोजिम विश्व सम्पदा सूचीमा सूचीकृत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको तोकिए बमोजिमको 4 किल्लाभित्रको क्षेत्रलाई लुम्बिनी संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा भरतपुर महानगरपालिका चितवनलाई बागमती प्रदेश सरकारसँगको साझेदारीमा भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सञ्चालन व्यवस्थापन गर्ने परियोजनाका लागि सहमति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा एनसेलको सेयर खरिद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न नेपाल सरकार मन्त्रिपरिषदको मिति 2080 8/21 को निर्णय अनुसार गठित समितिको कार्यावधि 2080 साल माघ 15 गतेसम्म थप गर्ने भन्ने निर्णय भएको छ। र सञ्चार मन्त्रालयकै प्रस्तावमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष श्री पुरुषोत्तम खनालले दिनुभएको राजीनामा स्वीकृत गर्ने, रिक्त अध्यक्ष पदमा नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने, प्राधिकरणको कार्यवाहक अध्यक्ष पदमा अहिले प्राधिकरणकै सदस्य श्री नवराज अधिकारीलाई तोक्ने भन्ने निर्णय हिजोको क्याबिनेट बैठकले गरेको छ। र गृह मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भई विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने र नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने र थप शहीद घोषणा गर्ने भन्ने निर्णय भएको छ। र अर्को अन्तिम प्रस्तावको रूपमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव श्री रामकृष्ण सुवेदीको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव पदमा र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव श्री कृष्णबहादुर राउतको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव पदमा सरुवा गर्ने निर्णय पनि हिजोको क्याबिनेट बैठकले गरेको छ। र हिजोको क्याबिनेट बैठकले गरेका निर्णयहरू यिनै हुन् र बाँकी साथीहरूको केही भए हामी छलफल गर्नेछौँ। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। माननीय मन्त्रीज्यूबाट नेपाल सरकारको पुस 24 गतेको निर्णय सार्वजनिक भइसकेको छ। यसमा कुनै जिज्ञासा भए राखिदिनु हुन म पत्रकार साथीहरूलाई आफ्नो सञ्चार संस्थाको परिचय र आफ्नो परिचयसहित राखिदिनु हुन अनुरोध गर्छु।
मन्त्रीज्यू नमस्कार, म अल नेपाल खबरबाट श्रीकृष्ण धिमाल। मन्त्रीज्यू, यो संविधानले शहीद भनेर एउटा परिभाषा गरेको छ र सायद अघिल्लोभन्दा अघिल्लो हप्ताको कुरा हो यो। हजुरले यहाँ प्रेस कन्फरेन्स गरिरहँदाखेरि बालकुमारीमा युवाहरू कोरिया जानलाई देशमा रोजगार भएन, हामी जागिर गर्नलाई कोरिया जान्छौँ भन्दै गर्दाखेरि सरकारले तातो गोली दियो र सर्लाहीमा पनि अस्पतालको इस्युले लिएर त्यहाँ होनहार युवाको गोली हानेर सरकारले हत्या गर्यो र सरकार चाहिँ शहीदको लामबद्धमा युवाहरूलाई राख्दैछ। यो संविधान कानुन अनुसार शहीदको परिभाषा र सरकारले गरेको काम मिल्छ कि मिल्दैन मन्त्रीजी, एउटा कुरा। अनि दोस्रो कुरा, यो नेपालभरि तपाईँको मुस्ताङदेखि लिएर लुम्बिनीसम्म र लुम्बिनीदेखि लिएर ताप्लेजुङसम्म, ताप्लेजुङदेखि हुम्लासम्म मैले पटक पटक प्राचीन सम्पदाहरू, प्राचीन स्मारक संरक्षण ऐन 2013 र नेपालको संविधान 2072 को कुरा गरेको छु। मैले कानुन विपरीत एउटा पनि हजुरलाई आजसम्म प्रश्न गरेको छैन। र लुम्बिनी क्षेत्रमा पनि लुम्बिनी विकास कोषले प्राचीन स्मारक संरक्षण ऐन विपरीत त्यहाँ सिमेन्टका संरचनाहरू निर्माण गरिरहेको छ र पुरातत्व विभागले पटक पटक उत्खनन गरेका ठाउँहरू, जस्तै उदाहरणका लागि मुस्ताङको अहिले बारागाउँ मुक्ति क्षेत्र वडा नम्बर 1 मा त्यहाँ खिङ्गा दरबार छ। दरबार पुरातत्व विभाग र सायद जर्मन आर्कियोलोजी कसले उत्खनन गरेको हो। त्यो ठाउँ अहिले मन्त्रीज्यू डोजर लगाएर सम्म पारिएको छ। त्यसको मैले समाचार पनि लेखेर पुरातत्व विभागमा निवेदन दिएको थिएँ। त्यो नेपालको प्राचीन स्मारक संरक्षण ऐन 2013 विरुद्ध छ डोजर लगाउने कार्य। र काभ्रे पलाञ्चोक जिल्लाको साँगामा त्यहाँ अहिले बनेपा नगरपालिकामा गेट पनि बनिरह्यो र जुन बेला पुरातत्व विभागको टोली गएर त्यहाँ चाहिँ प्रतिवेदन बनायो, लिएर आयो, अहिले पुरै वाल लगाएर लगभग लगभग वाल अन्तिम चरणमा छ। देशको सम्पदा ध्वस्त भयो मन्त्रीज्यू, न्याय चाहियो भनेको छु। धन्यवाद।
अरू छैन जस्तो लाग्यो। मैले पुरातत्वको डी साहबलाई यो हस्तान्तरण गरेँ। पुरातत्वसँग सम्बन्धित।
नमस्कार माननीय मन्त्रीज्यू, सचिवज्यूहरू, पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। सबभन्दा पहिला त पुरातत्वसँग हाम्रो सम्पदा, हाम्रो जुन संस्कृति र सम्पदा, हाम्रो परिचय बोकेको यो पुरातात्विक क्षेत्रको बारेमा यो नयाँ उहाँले चाहिँ जुन जिज्ञासा राखिदिनु भयो, सरोकार देखाउनु भयो, त्यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। पुरातत्व विभागले देशका सम्पदाहरू संरक्षण गर्नको लागि हामीसँग सम्बन्धित पुरातत्वसँग सम्बन्धित, प्राचीन स्मारकसँग सम्बन्धित प्राचीन स्मारक संरक्षण ऐन, त्योसँग सम्बन्धित नियमावली र कार्यविधिमा रहेर त्यसमा अन्तर्गत रहेर काम गर्दै आएको छ। 2009 सालदेखि निरन्तर रूपमा कार्य गर्दै आएको छ। यसै सन्दर्भमा विभिन्न समयमा चाहिँ विभिन्न क्षेत्रबाट नयाँ सम्पदा, पुराना प्राचीन सम्पदाहरू विकासको क्रममा अथवा जनचेतनाको कारणले विभिन्न ठाउँमा चाहिँ यस्ता सम्पदाहरू बिग्रिने क्रम धेरै अगाडिदेखि नै भइरहेको छ र यसलाई रोक्नको लागि पुरातत्व विभागले विभिन्न कार्यक्रमहरू जस्तै जनचेतनाको कार्यक्रमहरू, समन्वयको कार्यक्रमहरू, त्यस्तै गरेर विभिन्न ट्रेनिङहरू पनि गर्दै आएको छ। र यसै सन्दर्भमा अहिले जुन प्रश्न उठेको विषयमा चाहिँ यो एउटा चाहिँ बाटो विस्तारको क्रममा सम्पदाहरू मासियो भन्ने कुरा धेरै अगाडिदेखि निरन्तर रूपमा पुरातत्व विभागमा यस्ता निवेदनहरू प्राप्त भइरहेको र सँगसँगै हामीले त्यसको लागि चाहिँ सम्बन्धित निकायसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ रोक्ने सँगसँगै चाहिँ अब कसरी अगाडि जाने, त्यस्ता सम्पदालाई संरक्षण गरेर त्यसलाई चाहिँ अलि मिलाएर बाटो विस्तार गर्ने अथवा विकासको क्रममा चाहिँ होस् के ध्यान दिनको लागि हामीले प्राचीन स्मारक संरक्षण ऐनले दिएको अधिकारलाई प्राप्त गरेर हामीले जिल्ला शिक्षा जिल्ला प्रशासनमा त्यस्तै गरेर स्थानीय निकायमा पनि हामीले पत्राचार गरिसकेका छौँ। र अहिले हालै भएको जुन धुलीखेलको बाटो विस्तारको क्रम, त्यस्तै यो मुस्ताङको बाटो विस्तारको क्रममा विभिन्न सम्पदाहरू परेको बारेमा पुरातत्व विभागसँग कुनै राय सल्लाह नै नगरिकन यस्ता सम्पदाहरूलाई चाहिँ हटाउने गरेर प्लानिङ भएको सत्यता हो त्यो। त्यसलाई पनि हामीले हामीसँग जानकारी प्राप्त भइसकेपछि हामीले सडक विभागमा पत्राचार गर्ने र सडक विभागका डिजीसँग त्यहाँको महानिर्देशकसँग बसेर त्यस्ता सम्पदाहरूलाई चाहिँ अब त्यस्ता बाटो विस्तारमा परेका सम्पदाहरूलाई चाहिँ तत्काल रोक्नको लागि आग्रह गरिसकेका छौँ। र उहाँहरूले पनि अब परेका सम्पदाहरूलाई चाहिँ भोलिका दिनमा पनि यस्ता सम्पदाहरूसँग सम्बन्धितमा चाहिँ समन्वय गरेर जाने र भइसकेका जुन प्लानिङ भइसकेका बाटोहरूमा पनि अहिलेलाई रोक्का राखेर अबको दिनमा चाहिँ त्यो कसरी त्यसलाई चाहिँ सुधारेर जाने भन्ने कुरामा चाहिँ हिजो हामीले केही दिन अगाडि छलफल गरिसकेका छौँ र एउटा निर्णय पनि भएको छ। र अबका दिनमा हामीले त्यो जुन जुन ठाउँमा बाटो र सम्पदा परेको छ त्यसको लिस्ट पठाइसकेका छौँ र त्यही आधारमा उहाँहरूले त्यो काम रोकेर अबको दिनमा चाहिँ त्यसलाई सुधारेर त्यसको विकल्पको बाटो रोजेर जाने कुरा चाहिँ निर्णय भइसकेको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
खास गरेर यो सम्पदासँग सम्बन्धित विषयमा हाम्रो पुरातत्व विभागको डिजी साहबले यहाँ भनि नै सक्नुभयो। म फेरि पनि आग्रह के गर्छु भने यदि तपाईँहरूले गर्नुभएको जुन पत्राचार छ, पत्राचारबाट प्रभावकारी काम हुन सकेको यदि छैन भन्ने रिपोर्ट छ भने त्यसलाई फेरि गृह सडक कता हो फलोअप गरेर यो हाम्रो प्राकृतिक सम्पदा ऐनसँग सम्बन्धित रहेर त्यस ऐनभन्दा उल्लङ्घन हुने गरेर केही त्यस्ता भएका छन् भने त्यसलाई तत्काल रोक्नको निम्ति पहल गर्नुहुन अनुरोध गर्छु सबभन्दा पहिले। र अर्को अब हाम्रो पत्रकार साथीले जुन एउटा शहीदको विषय कुरा गर्नुभयो, मान्छे मर्नु मारिनु आफैमा अत्यन्तै दुःखद कुरा हो। यसमा हामीले नेपाल सरकारकै तर्फबाट तपाईँ हामी व्यक्तिगत रूपमा सबैले नै दुःख व्यक्त गरी पनि सकेका छौँ। खास गरेर बालकुमारी र बरहथवाको जुन घटना भयो त्यो घटनामा सरकारले एउटा ल्याप्सेस महसुस गरेर नै त्यहाँ कैयन अब त्यहाँ अधिकारीहरू कारवाहीमा परेका छन्, कैयनहरू छानबिनका अलि घेरामा छन् र सरकारले छानबिन समिति बनाएर अगाडि बढाइ पनि सकेको छ र एक खालको समझदारी र सम्झौता भएको स्थिति हो। तर आफैमा के हो भने यस्ता घटनाहरू नघट्नुन्, घट्न दिनुहुन्न भन्ने कुरामा हामी सबै सचेत छौँ, सरकार पनि सचेत छ। तर सबै सचेत हुँदा हुँदै पनि अब काहीँ न काहीँ कुनै बेला ल्याप्सेस हुन्छ। ल्याप्सेस हुँदाखेरि घटनाहरू, दुःखद घटनाहरू, जुन नघट्न पर्ने घटनाहरू घट्छन्, त्यो आफ्नो कुरा त्यो ठाउँमा छ र फेरि पनि यस्ता खालका घटनाहरू फेरि भविष्यमा नघटुन्, नदोहोरिउन् भनेर हामीले पूर्व न्यायाधीशकै नेतृत्वमा बालकुमारी घटनासँग सम्बन्धित विषयमा एउटा छानबिन बनाइ पनि सकेका छौँ र कहाँ कहाँ समस्या भए, कहाँ कहाँ कमजोरी भए ती समस्या र कमजोरीका विषय सिफारिस पनि हुनेछन् र तत्काल नाङ्गो आँखाले देखिएका कमजोरीहरू गृहले छानबिन समिति बनाएर गरिएको निष्कर्ष त्यो आधारमा फेरि सबै हामी त्यति बेला मन्जुको पिएसओ, त्यसपछि त्यहाँ अब गोली चलाउन आदेश दिने डिएसपी लगायतकाहरूलाई एउटा निलम्बन गरेर पनि छानबिन समिति अगाडि बढिसकेको छ। यो कुरा यहाँहरूलाई थाहा छ। अब राज्य यसप्रति संवेदनशील छ। राज्यकोले रहर गरेर राज्यले यसरी व्यक्तिहरू गर्नुपर्छ भनेर त्यो गरिएको विषय होइन, त्यसलाई त्यही ढङ्गले बुझिदिनु हुन अनुरोध गर्दछु। र अरू बाँकी सबै विषयमा जो दुःखद घटनाहरू छन् त्यो दुःखद घटनाका विषयमा बरहतका विषयमा पनि गृहले छानबिन समिति बनाएको छ र त्यो छानबिन समितिबाट आउने निष्कर्षलाई हामी यस्ता समितिहरू बनाउन नपरोस्, यस्ता घटनाहरू नघटुन् भन्ने कुरामा सचेत छौँ। गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, नेपाल सरकार सबैले यसमा एउटा सचेततापूर्वक त्यो सम्प्रेषण पनि गरिएको छ। तपाईँ हामी सबै यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हामीहरू सबैको पनि कुरा के हो भन्नुहुन्छ भने यस्ता कुराहरूमा एउटा त मासहरू पनि उत्तेजित नहुनलाई के गर्नुपर्छ भनेर ध्यान दिने कुरा, अर्को कुरा हामीले हाम्रो कार्य सम्पादन गर्दाखेरिमा अलिक बढी संयमता अपनाउनु पर्ने, मासलाई भड्किन नदिनको निम्ति कसरी अगाडि आफ्ना बोली वचन व्यवहार लगायत थुप्रै कुराहरू हुँदा रहेछन् होइन। हाम्रो न्यायालयको न्याय प्रक्रियाका कुराहरू छन्, त्यहाँ हाम्रो उपसचिवले बोलेका कुराहरू छन्, थुप्रै कुराहरू छन्। ती सबै कुराहरू पनि हाम्रा आगामी दिनका निम्ति लेसन र हिजोका ती कमजोरीका कुराहरू हुन्, तिनी कमजोरी सच्याएर जानुपर्छ भन्ने नै सरकारको धारणा छ र यस विषयमा थप कुरा मैले राख्न चाहिनँ। यो विषय यति नै। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू।
मन्त्रीज्यू सरी, यो अस्ति हजुरलाई मैले त्यो कोरियन र जापानी नागरिकहरू काभ्रेपलाञ्चोक जिल्ला लगायत सिन्धुपाल्चोक रामेछाप जिल्लामा चाहिँ बाइबल बाँड्दै हिँडेको एउटा प्रसङ्ग पनि कार्यान्वयन भएन मन्त्रीज्यू, अहिले पनि हिँडिरहनु भएको छ। आजको पनि मसँग भिडियो आएको छ, मैले सिडिओलाई जानकारी गराएको छु काभ्रेपलाञ्चोकको सवालमा एउटा कुरा। अनि दोस्रो कुरा छ नि मन्त्रीज्यू, जस्तै विभागले होइन मन्त्रीज्यू पाइँदैन होइन मन्त्रीज्यू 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 प्लिज, म हजुरलाई भनिदिन्छु, नेपालको संविधानले धर्मनिरपेक्षताको परिभाषा गरेको छ। सनातनदेखि चल्दै आएको धर्म संस्कृतिलाई चाहिँ राज्यले संरक्षण गर्नेछ, सनातनदेखि चल्दै आएको भनेर स्पष्ट परिभाषित गरेको छ। हजुरलाई मैले कानुन विपरीत अहिले कुरा गरेको छैन। दोस्रो कुरा, जस्तै हाम्रो पुरातत्व विभागको आदरणीय सौभाग्य म्यामले भन्नुभयो कि पत्र काटियो काभ्रेपलाञ्चोकमा, सिडिओलाई काटिया छ, बनेपालाई काटिया छ, अहिले पनि काम भइरहेछ म्याम। आज बिहान पनि मलाई भिडियो आएको छ, काम भइरहेछ। पुरातत्व विभागले त्यहाँ त क्राइम भएको छ नि, अपराध भएको छ। सम्पदामाथि डोजर चलाएर लिच्छवीकालीन र मध्यकालीन इँटाहरू ध्वस्त बनाइएको छ। पुरातत्व विभागले उत्खनन गरेपछि भन्न सकिन्छ भनेको थियो, त्यो त खनिसक्यो, त्यो त क्राइम भएको छ, अपराध भएको छ, पक्राउ गर्नु पर्यो काम गर्ने मान्छेलाई। धन्यवाद।
पत्रकार साथीहरूलाई म एउटा सानो अनुरोध चाहिँ के गर्छु भने यो जुन हामीले पत्र भनौँ न यो सार्वजनिकीकरणको कार्यक्रम राखेका छौँ होइन, यसमा एउटा आफ्नो मर्यादा पनि कायम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनभने एकचोटि प्रश्न राखिसके पछाडि प्रति प्रश्न गर्ने अथवा चाहिँ यो डिस्कसन गर्ने फोरम नभएर होइन, यहाँको जिज्ञासाको चाहिँ भनौँ न माननीय मन्त्रीज्यूबाट जानकारी हुने एउटा चाहिँ यो फोरम पनि भएको होइन, त्यसलाई यही रूपमा लिइदिनु हुन म सबै पत्रकार साथीहरूलाई अनुरोध गर्दछु। र यो मन्त्रिपरिषद बैठकको 24 पुसको निर्णय सार्वजनिक भइसकेको र माननीय मन्त्रीज्यूबाट पत्रकारहरूको जिज्ञासाको सम्बोधन पनि भइसकेको सन्दर्भ र सँगसँगै पुरातत्व विभागबाट पनि यसमा मतलब थप प्रष्टीकरण भइसकेको हुनाले यहाँको आफ्नो खोज पत्रकारिताको होइन धर्मअनुसार गर्नुपर्ने कुराहरू यहाँले जारी राख्नुहुने नै छ भन्ने पनि एउटा राख्दै आजको जुन यो कार्यक्रमको सन्दर्भ छ, मलाई लाग्छ यहीँ सकिएको छ जस्तो लाग्छ र यो कुराको जानकारी गराउँदै यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी पनि गराउँदछु। र माननीय मन्त्रीज्यूलाई म यो आज सम्पूर्ण प्रक्रियामा उहाँको रेस्पोन्सको लागि म सादर धन्यवाद पनि ज्ञापन गर्दछु। धन्यवाद।